नमस्कार, ओएस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। बागलुङको काठीखोला गाउँपालिका 2 साबिक भीमा पोखरा गाविसका दलित किसानहरूले उत्पादन गरेको दुध बिक्री नभएपछि चिन्तित बनेका छन्। आफूहरूले उत्पादन गरेको दुध र दुधजन्य सामग्री बिक्री नभएपछि उनीहरू चिन्तित बनेका हुन्। भीमा पोखरा 42 वर्षका चिन्तामणि सुनारले दुईवटा भैँसी पाल्नु भएको छ। गाउँमै दुग्ध सहकारी भए पनि दलित भनेर दुध सहकारीले लिन नमानेपछि उहाँले दुधबाट घिउ बनाएर मोही मलखादमा फाल्दै आउनुभएको छ। तर दलित भएकै कारण उहाँले उत्पादन गरेको घिउ पनि बिक्री नहुँदा उहाँलाई चिन्ताले सताएको छ। उहाँ भन्नुहुन्छ, दलितका दुध गाउँमा चलाउन गाह्रो हुन्छ भनेर सहकारीले हाम्रो दुध मिसाउँदैन। हाम्रो दुध पनि मिसाइदिए छोराछोरीले कापी कलम किन्थे, नुन चिनी किन्न समस्या हुने थिएन। गाउँका मानिसहरूले दुध बिक्री गरेर 10,000 कमाए भनेर सुनाउँदा पनि उनको मन अमिलो हुन्छ। गाई वस्तु पालौँ भने दुध बिक्दैन, ज्याला मजदुरी र खेतीपाती गर्नुको अरू विकल्प छैन भन्दै उहाँ भन्नुहुन्छ, अरूले जस्तै गरी दुध बिक्री गर्न पाए व्यावसायिक रूपमै पशुपालन गर्ने ठूलो चाहना छ। चिन्तामणि जस्तै भीम पोखरामा कैयौँ घर परिवारहरूले उत्पादन गरेका दुध बिक्री गर्न नपाउँदा भित्रभित्रै तडपन्छन्, तर उनीहरूको इच्छा कहिल्यै पूरा नहुने बताउँछन्। त्यस ठाउँमा रहेको एक सहकारीमा बारम्बार दुध मिसाउन पाउनुपर्छ भनी आन्दोलन गरे पनि सहकारीमा भएका दुईजनाको सेयर समेत निकालिदिएको गुनासो गर्छन्। ओएस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि तपाईँले हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।